ल अब धरानेहरूको लागि खुसीको कुरो, यो खोला यसरी बग्न थालेपछि धरानमा दर्शक महानुभावहरू, यो चाहिँ हिजो नयाँ सालको फोहोर बोतल देख्न सक्नुहुन्छ, मिनरल वाटरको बोतल, एक्सट्रिमको, कोकको है। यहाँ आज बिहानै सरसफाइ टोलीहरू हामी देखिरहेछौँ। हिजो यो ठाउँमा पुरै मेलै लागेको थियो, यहाँनिर त हिँड्न सक्ने अवस्था थिएन भने आज बिहानै सरसफाइ गरिरहनु भएको छ। नयाँ साल 2082 साल हामी सुरुमा छौँ, आज 2 गते। आज पनि चहलपहल सुरु भइसकेको छ बिहानैदेखि। हेर्नु सक्नुहुनेछ पर्यटकहरू आउने क्रम सुरु भइसक्यो, हेर्नु सक्नुहुनेछ। फोहोरको डङ्गुर अब अफ्रै भनेपछि आफै यो पानीको बोतलहरू हेरेरै अनुमान लाउन सक्नुहुनेछ। हिजोको दिनमा यो पार्कमा मात्रै पर्यटकहरू कति भित्रिए भनेर यहाँनिर यो फोहोरबाटै हामी देख्न सक्छौँ। साथै हाम्रा साथीभाइहरूको भिडियो मार्फत तपाईँहरूले यहाँ पर्यटकको भिडभाड हिजोको देखि नै सक्नु भएको छ र आज बिहानैको हेर्न सक्नुहुनेछ दृश्य, यो लानको लागि तयारी अवस्थामा। के हो यस्तो सबै आमा सबै एउटा त तलै झारेछ, कत्रो पानी परेको।
गर्नु पर्यो बलारा। बाबा पानी ठुलो रहेछ।
ल आहा कत्रो पानी आएछ हेर्नु होला, बाढी। यतापट्टि पर्यटक, ओहो कत्रो पानी आयो है बाफ्रे। अब बर्खा सुरु भएको जस्तो अनुभव भइरहेछ यो सर्दु खोलामा, हेर्नु सक्नुहुनेछ। बाफ्रे बाफ। ल अब धरानेहरूको लागि खुसीको कुरो, यो खोला यसरी बग्न थालेपछि धरानमा पानीको दुःख हुँदैन। यो पारी देखिरहनु भएको छ, यस्तो झरीमा भए त पनि पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। 82 सालको आज 2 गते यसरी चहलपहल भइरहेछ श्रम संस्कृति पार्क एरियामा, देख्न सक्नुहुनेछ। पानी निकै गजबले भेल बाढी आएको अवस्था छ यो सर्दु खोलामा। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ तपाईँहरू, फेरि सुरु भइसकेको छ। यसपालि खासै यो सर्दु खोलामा पानी सुकेन, नभए त पुरै ठप्प सुकेको हुन्थ्यो भने यसपालि सानो रसाइरहेको अवस्था थियो भने अब फेरि पानी पर्न सुरु भएपछि हेर्नु सक्नुहुनेछ यहाँको अवस्था। पानी खोलामा बगिरहेको छ, धमिलो पानी, निकै ठुलो पानी पर्यो आज धरानमा। ल पर्यटकहरू आउने जाने क्रम। ल अझै आकाश गडङगुडुङ गरिरहेको अवस्था, पर्यटकहरू आइरहनु भएको छ। यो सर्दु खोला हो दर्शक महानुभावहरू। फेरि पानी पर्न सुरु, खोला बगिरहेको छ। यतापट्टि भिज्दै भए पनि पर्यटकहरू घुमघाम गर्न आइ नै रहनु भएको छ, हेर्नु सक्नुहुनेछ। ल पानी फेरि पर्दैछ। यो फ्लावर ब्रिज चाहिँ माथिबाट ठ्याक्कै निकै गजबले पानी छेक्छ यहाँ। यहाँ र धरान फोटो स्टुडियो अगाडि पर्यटकहरू हेर्न सक्नुहुनेछ। दाजु कहाँ हिँड्नुभएको हौ तपाईँ?
म यतैसम्म हो।
छाता ओढेर। खै एकछिन ओढौँ न हामी पनि। ल काम चल्दैछ है तपाईँको माथि?
अहिले चल्दैछ, अहिले पानीले अलिकति डिस्टर्ब।
हेर्नु न अब पानी पर्दा पनि लाइन बसेर टिकट काटिरहनु भएको छ है पर्यटकहरूको
हो, आज पनि, आज 2 गते पनि मान्छे भिड भिडै छ।
भिड भिडै। दाजु आज यसपालि अलिकति पानी यो ढिलो आएको कि छिटो आएको हो? हेर्नु न
योपालि त धेरै छिटो।
छिटो नि।
हजुर।
जस्तै यो साल त खासै पानी अलिअलि त रसाइरहेको थियो होइन, त्यति सुकेको थिएन नि।
हो हजुर
भनेपछि यसपालि खोला सुक्नु नपाई फेरि खोला बाढी पहिरो होइन, पहिरो त नभनौँ बाढी सुरु भइसकेको छ।
हजुर हजुर।
धरानीहरूको लागि खुसीको कुरो, अब पानीको दुःख नहोला पानी परेपछि होइन।
हजुर, यसपालि चाहिँ पानीको अलिकति छिटै नै स्रोतहरू बढ्यो। मुहान अब यसरी बर्सात भयो भने छिटै मुहानतिर पानी अब धेरै बढ्छ होइन, त्यो भएर धरानवासीलाई केही राहत हुन्छ भन्ने पानीको चाहिँ आशा।
राहत। यसपालि खासै पानीको दुःख पनि भएन होइन, एकदमै।
हजुर। अनि त्यति मात्रै नभएर यसपालि हिजो अस्ति फागुनतिरदेखि नै थोरै थोरै पानी पऱ्यो नि होइन, अनि फागुन भन्नाले फागुनमा त परेन होला, चैतमा।
चैतमा।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जङ्गलमा डढेलो जान्थ्यो, अनि अस्तिको पानीले, सुरुको पानीले गर्दा धेरै हरियालीहरू अलिकति भएर यो डढेलो जानुबाट पनि अलिकति कम भयो जस्तो लाग्छ यसपालि चाहिँ।
दाजु जस्तै नि यो साल है 2082 साल निकै राम्रो भएको थियो।
हजुर
जस्तै यो ठाउँ त पुरै अब मान्छेको भिड यस्तो थियो, हिँड्नलाई पनि मुस्किल थियो नि।
हजुर हो
सायद यो इतिहासमै यस्तो दिन होला हिजोको दिन, एकैपल्ट एकैचोटि यत्रो धेरै मान्छेहरू होइन यो ठाउँमा।
हजुर।
पहिला त्यो जमानामा ढाकर बोक्दा त्यो यस्तो साह्रो हुन्थ्यो?
होइन,
हुँदैन थियो?
यतिको त हुँदैन थियो।
हुँदैन थियो,
मान्छे चाहिँ कन्टिन्यू अब बिहान राति 4 बजेदेखि बेलुकाको 7 बजेसम्म नै चाहिँ हिँड्थ्यो होइन।
हिँडिबस्थ्यो।
तर यति साह्रो चाहिँ होइन, तर जे होस् अलिक कमी कमी दोहोरो आउने आइरहेछ, जाने गइरहेछ हुन्थ्यो। अनि यहाँनिर यो श्रम संस्कृति पार्कमा पनि मलाई त लाग्थ्यो पोहोरको साल चाहिँ धेरै जस्तो लाग्थ्यो, तर त्योभन्दा पनि अत्याधिक भिड चाहिँ हिजो 82 सालको 1 गते भयो।
82 सालको 1 गतेमा यस्तो भिड, अझै यहाँनिर संरचनाहरू थपिरहेछ भनेपछि 83 सालको सुरुवातमा वैशाख 1 गते, 83 साल वैशाख 1 गते त झन् यो ठाउँमा खुट्टा टेक्ने ठाउँ अझै हुँदैन।
हजुर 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 हजुर
जस्तै हिजो यहाँनिर टिकट मात्रै 2,84,000 समथिङको भएछ भनेपछि ठ्याक्कै डबलै हुन्छ होला है।
हजुर हजुर
जे होस् यो जति संरचना बनिराखेको हामी देख्न सक्छौँ नि, त्यो हेर्दा अझै डब्लिने सम्भावना छ।
हजुर हजुर हो, यो चाहिँ सम्भव छ, किनभने अब अहिले जति पनि यहाँनिर बाँकी बनिँदै गरेको यो पार्क संरचनाहरू अझै पनि बनिसक्नु बाँकी छ। जस्तै अब यहाँ माथि गोर्खा चौतारी एकदमै धेरै डिजाइन गरेर बनाएको छ, बनाइँदैछ होइन। त्यसले गर्दाखेरि अब त्यो अहिले त चाहिँ आधा उसमा आइरहेछ भनौँ न, आधाभन्दा अलि ज्यादै भयो होला। अब त्यो सम्पन्न भइसकेपछि त्यहाँनिर अब सबै कुरो रङरोगन पुरा गरिसकेपछि त त्यहाँ पनि एउटा रमाइलो, धेरै रमाइलो छ, किनभने बस्ने ठाउँहरू त्यहाँनिर अलिकति एकदमै राम्रो खालको चौतारी, गोर्खा चौतारी बन्दैछ। यो चाहिँ अब के अरे भूपू पल्टनको टिमले बनाएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ नै अब त्यहाँनिर धेरै राम्रो पार्क बन्दैछ। त्यो बनिसकेको छैन, अब छिटै बनिसक्ने वाला छ। अब यिनीहरू सबै बनिसक्दाखेरि त धेरै अझै मान्छे धेरै आउनुहुन्छ जस्तो लाग्छ।
आश छ 83 सालको नयाँ सालमा अझै पनि पर्यटकहरू यसको ठ्याक्कै डबलै आउनुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर
हामी अस्तिको सालको वैशाखभन्दा यो साल लगभग डबलै थियो होइन मामा?
हजुर हजुर हजुर
भनेपछि 83 सालमा पनि पक्कै पनि हामी अनुमान गर्न सक्छौँ पक्कै डबलै आउनुहुन्छ।
हजुर
अहिले अब यस्तो पानी पर्दा त उहाँहरू भिजी भिजी भए पनि आउने आइरहनु भएको छ, फर्किने फर्कि नै रहनु भएको छ, कोही टेम्पूमा आइरहनु भएको छ, कोही भिज्दै आउनु भएको छ।
हजुर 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 हजुर
खुसीको कुरो हामी धरानेको लागि अलिकति पानी सर्टेज हो कि जस्तो अवस्था थियो भने अब खोला बग्न सुरु भइसकेको छ।
हजुर
अब यतिको पानीलाई अब मुहान अलिअलि भिजेपछि नर्मली पानी अलिकति स्रोत बढ्ने नै भयो होइन?
हजुर। त्यसो त अब यस्तै पानी परिरह्यो भने अब परिसकेको, अब यस्तै गतिमा अब बेला बेलामा अब परिराख्यो भने चाहिँ अब पानीको त्यति कमी हुँदैन यो पालि जस्तो लाग्छ मलाई चाहिँ।
ल जे होस् हाम्रो दाजुमाथि चौतारी बनाउनमा एकदम व्यस्त, बाउ छोराले एउटा घरै एउटा चौतारी नै बनाइसक्नु भएको छ, दिनै लागि पर्नु भएको छ।
हजुर
जस खुसीको कुरा अझै बनिँदैछ, संरचनाहरू थपिँदैछ, रमाइलो बनिरहेछ, पर्यटकहरू निकै रमाइरहनु भएको छ। हिजो भेरेटार तिनचुरेहरूभन्दा धेरै यो ठाउँमा पर्यटकहरूको भिडभाड देखाएको थियौँ हामी। पक्कै पनि दर्शक महानुभावहरू, यो श्रमदानबाट बनिएको, प्रत्येक दाताहरूको सहयोगबाट बनिएको यो पार्कमा सयौँ हजारौँ सङ्ख्यामा पर्यटकहरू आइरहनु भएको छ।
हजुर हजुर
खुसी भएर फोटो खिचेर भिडियो बनाएर जानुहुन्छ। पछिल्लो समय धरानमा घुम्ने ठाउँ बनिएको छ यो श्रम संस्कृति पार्क। विभिन्न ठाउँबाट आउनुहुन्छ। अघिल्लो साल अस्ति अस्तिको सालहरूमा हामी भेरेटार तिनजुरेतिर धरानेवासीहरू जानुहुन्थ्यो भने अहिले धरानको त यहीँ आउनुहुन्छ हुन्छ, साथसाथै पूर्वदेखि विभिन्न ठाउँबाट यो श्रम संस्कृति पार्कमा नयाँ साल मनाउनको लागि देखिहरू यसपालि पर्यटकहरू आउनुभयो।
हजुर
आउने क्रम अझै जारी छ। प्रत्येक दिन जसो यहाँनिर 300-400 को हाराहारीमा पर्यटकहरू आइ नै रहनु भएको छ होइन। खुसी हुनु पर्यो हाम्रो धरानेहरूले विभिन्न जस्तो यहाँनिर टेम्पो व्यवसायीहरूले रोजगारी पाए, यहाँनिर हाम्रो मालीहरूले रोजगारी पाए, यता टिकट काउन्टरमा रोजगारी पाए। इभन म आफै आर धरान फोटो स्टुडियोमा चलाइरहेको छु, त्यहाँनिर रोजगारी सिर्जना भयो।
हजुर
इभन हाम्रो दाईहरू पनि काम गरिरहनु भएको छ।
हजुर
त्यहाँ पनि रोजगारी पाउनुभयो होइन।
हजुर
भनेपछि एकदमै राम्रो भइरहेछ। भविष्यमा योभन्दा अझै राम्रो हुने हाम्रो आश छ होइन।
हजुर हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने यसो एउटा हेराइले जस्तै अब अहिले यहाँनिर यो बोट बिरुवाहरू यो स्याहार सुसार गर्ने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब यहाँनिर यो पार्कहरू बनिँदै गर्दाखेरि पार्कमा अब के अरे कामदारी अब चाहियो नै होइन। अब यहाँनिर चाहिँ नि जे होस् मान्छेले अब गर्नु पर्दो रहेछ, गर्दाखेरि चाहिँ हुने रहेछ। यति धेरै मान्छेले यहाँनिर अब के अरे एउटा रोजगारी पनि पाइरहेछ। तर अब त्यसमा के छ भने कति अब यसो छ्यास्स हेर्दा नबुझ्दा त कस्तो हुन्छ भने यति धेरै मान्छे राखेर अब कुन पैसाले तलब दिने भन्ने जस्तो पनि देखिन्छ नि त एक प्रकारले चाहिँ, तर होइन रहेछ। अब त्यहाँनिर जस्तै अब त्यो के काम गर्ने त, कसरी गर्ने त भन्दाखेरि हो यसरी नै विभिन्न विकासहरू, विभिन्न एउटा कामको माध्यमहरू बनायो भने देशलाई पनि के अरे विकासमा अलिकति आर्थिकमा सहयोग पुग्ने हुँदो रहेछ र मान्छे पनि अब जस्तै बेरोजगारी मान्छेले पनि रोजगारी पाउने हुँदो रहेछ। यसलाई चाहिँ नि गर्नु जान्यो भने चाहिँ त्यहीँबाट त्यहीँको एउटा कमाइले चाहिँ नि पुग्दो रहेछ कि, अनि कामदारलाई चाहिँ दिनको लागि पनि त्यहीँबाट पुग्ने रहेछ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै हामी जस्तो युवा पुस्ताहरू अहिले विदेशिनु पर्ने अवस्था थियो भने अहिले हामी यो आरा धरान फोटो स्टुडियो चलाइरहेछौँ।
हजुर
यहाँ मात्रै हामी 5 जना अल्झेर बसेका छौँ, विदेशिनु परेको छैन।
हजुर हजुर हजुर
बिहान बेलुकाको दैनिकी यही होइन श्रम सांस्कृतिक पार्कले चलिरहेछ भनेपछि हामी पक्कै पनि यस्तो यो भनेको एउटा जनताले बनाएर जनतालाई नै हस्तान्तरण गरेको अथवा नगरलाई हस्तान्तरण गरिसकेको अवस्थामा यो जनताको सहयोगले बनेको यो पार्क हो भनेदेखिले पक्कै पनि नेपाल सरकारले नेपाल जति पनि देश चलाउँछौँ, देशमा केही गर्छौँ भन्ने हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूले यो हेर्नुहुन्छ होला सायद भिडियो होइन।
हजुर हजुर हजुर
एउटा जनताले त यतिको बनाएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसक्यो भने सरकारले चाह्यो भने यस्तो पार्क त नेपालमा कति बनाउन सक्छ। पक्कै पनि नेपाल सरकारको यहाँतिर पनि यस्तो अवस्थामा अथवा यो यस्तो पार्कहरूमा घुम्ने ठाउँहरूमा पनि पक्कै पनि ध्यान जाओस्।
हजुर
यो ठाउँमा पक्कै पनि 100जना धेरैले रोजगारीहरू पाइरहनु भएको छ होइन।
हजुर हजुर
100जना धेरै विदेशिनु हुनुबाट बस्नु भएको छ, युवा पुस्ताहरू लगायत होइन, टेम्पो व्यवसायीहरूले यहाँबाट आफ्नो रोजीरोटी चलाइरहनु भएको छ भने पक्कै पनि नेपाल सरकारले सोच्नुपर्ने हुन्छ यस्तो पार्कहरू नेपालमा जता त्यतै बनाउनु पर्यो होइन।
हजुर हजुर
नेपाली जनता, नेपालको युवा पुस्तालाई रोजगारी दिनु पर्यो विदेशिनुबाट, विदेश जानुबाट होइन।
हजुर
हामी पक्कै पनि नेपालीहरू अलिकति कमी हुनेछ भन्ने कुरो हो।
हजुर
जस खुसीको कुरो, पानी पर्यो, हाम्रो दाइलाई थोरै टाइम समय लिए।
हजुर। यो चाहिँ कस्तो लाग्छ भने मलाई यो जुन यहाँनिरको एउटा पार्कहरू बनियो, यो संरचना बनिँदाखेरि अब एउटा यो नमुना भयो क्या, यो चाहिँ एउटा ज्ञानको कुरा हुँदो रहेछ त गर्दाखेरि होइन। यस्तो ठाउँमा पहिले अब यहाँनिर जङ्गल घारी थियो, अब यहाँनिर विभिन्न अब धरानवासीले यहाँको पानी नै खाने हो। अब पहिले एकदमै दुर्गन्धित माथि आपगासीदेखि लिएर यहाँसम्म यो के अरे श्रम सांस्कृतिक पार्कको यो पुलसम्म नै यहाँदेखि तल तलसम्म होइन फोहोर हुन्थ्यो, मैला हुन्थ्यो। अहिले भने अब के अरे माथि माथिदेखि आपगासीदेखि ल्याएर यहाँसम्म अब नगर प्रहरी बसेर चाहिँ एकदमै के अरे त्यस्तो फोहोर गर्न, खोला पसेर विभिन्न मैला गर्न यस्तोबाट पनि अहिले बन्द गरेछ। त्यसले गर्दाखेरि धरानवासीले अहिले पहिलेको तुलना र अहिलेको तुलनामा चाहिँ एकदमै स्वच्छ सफा पानी खानु पाइरहेछौँ होइन। यो त एकदम खुसीको कुरो। अब यहाँनिर यति सानो यस्तो खाले अब त जङ्गलै जङ्गल भएको ठाउँमा त अब यो अलिकति विकासकै पाटो हो यो होइन। यसले गर्दाखेरि यति जनताले रोजगारी पाउँछ भने नेपालभित्र गर्नु हो भने सही स्वच्छ सत्य इमान्दारी नेता चाहिँ भएर सबै नेता अब माथि मुनिकोदेखि माथिको नेतासम्म त्यस्तो भइदिएर नेपालभित्र गर्नु चाह्यो भने एकदमै 5 वर्षमै देश बन्ने रहेछ भन्ने एउटा यहाँको उसले चाहिँ देखायो क्या।
गतिलो नमुना सहर बनिरहेछ होइन।
हजुर हजुर, नमुना चाहिँ देखायो। हजुर हजुर,
ल हुन्छ दाजु, धन्यवाद।
हुन्छ, हस् त।
ल।